त्यो रिभर ऱ्याफ्टिङको के भाइ कति लिन्छन् होला त्यो?
100 200 छ दाइ, प्राइस हेरी हेरी छ। यहाँदेखि सब प्याकिङ यहाँदेखि जान्छ, हजुरलाई माथि लैजान्छ। यो पोल छ, यो पोलसम्मको 100 रुपियाँ छ, त्यहाँभन्दा माथि छ 200 रुपियाँ, त्यहाँभन्दा माथि छ पितमारी 500को प्याकेज। लङ टुर पनि जान्छ,
जति लङ टुर गइयो उति प्राइस बढ्छ।
त्यति लङ प्राइस बढ्छ प्याकेज अनुसार।
अब उहाँ एकजना के गर्दै हुनुहुन्छ उहाँ?
माछा मार्दै।
ए माछा मार्दै हो?
हजुर।
तिमी यहीँको बासिन्दा हो?
हजुर, लोकल।
के नाम हो तिम्रो?
भावेश सापकोटा।
घर कहाँ?
गएँ यो सिद्धार्थको अगाडि।
बस्नहरूको लागि होटलहरूको फुल व्यवस्था छ यो ठाउँमा?
फुल व्यवस्था छ,
तिमीहरूलाई यहाँ धेरै पानी पर्यो भने त्यस्तो के रिस्क केही हुँदैन?
रिक्स छैन अहिलेसम्म त छैन।
तिमीहरूलाई त यो ठाउँ एकदम राम्रो लाग्छ होला न?
प्यारो आफ्नो ठाउँ त जसलाई पनि प्यारो लागिहाल्छ,
अन्त गएपछि यार यो ठाउँभन्दा त हाम्रै ठाउँ राम्रो छ भन्ने हुन्छ कि हुन्न?
छोडेर जान मन लाग्दैन आफ्नो ठाउँ, लाग्दैन।
जानु मन लाग्दैन न? अब
गयो भने पनि आउनु मन लागिहाल्छ।
यस्तो राम्रो ठाउँ छ कि तिमीहरू अब हामीहरूले यहाँ आएर कहिले काहीँ भेट्छौँ होइन, यो हेर्छौँ यो ठाउँलाई कति राम्रो लाग्छ। अरू तिमीहरूको यहाँ मेन पेसा भनेको के हुन्छ यहाँको मान्छेहरूको?
मेन पेसा होटल व्यवसाय।
यहाँ पर्यटक इन्डियाबाट बहुत आउँछन् क्या?
इन्डियाबाट धेरै लोकल टुरिस्ट अनि इन्डियन टुरिस्ट, अब कहिले कस्तो बाहिरको टुरिस्ट पनि आउँछ बर्दिया राष्ट्रिय निकुञ्जबाट। यहाँदेखि ऱ्याफ्टिङ गराउँदै लगेर जान्छ। जङ्गल सफारी
जङ्गल सफारी पनि हुन्छ यहाँ?
यहाँ हुँदैन, बर्दियादेखि आउँछ।
बर्दिया राष्ट्रिय निकुञ्जमा हुन्छ त्यो।
हजुर हजुर।
अरू तिमी के गर्छौ त?
म अहिले चाहिँ हाल केही छैन, फोटोग्राफर।
ए फोटोग्राफर हो?
हजुर, अहिलेको पेसा यहीँ, अहिले युवाहरूको पेसा चाहिँ अहिले फोटोग्राफर नै छ यहाँ चिसापानी।
कति लिने गरेको छ एक पोजको र बल्कमा खिचेपछि अलिक बढी खिचेपछि?
अब प्याकेज अनुसार हेरेर हुन्छ, हजुरले कतिको खिच्न चाहनुहुन्छ त्यसमा डिस्काउन्ट हुन्छ। एक पोजको चाहिँ 20 रुपियाँ छ एउटा फोटोको, भिडियोको चाहिँ 50 रुपियाँ छ।
अरू एक दिनमा एउटा फोटोग्राफरले भाइ नढाँटेर भन भावेश भाइ कति कमाउँछ ल यति भन
हजुर, मेहनत गऱ्यो भने त्यही हो, 3-4 हजार कहीँ जाँदैन।
एक दिनमा?
हजुर,
क्यामेरा कतिमा पर्छ यो क्यामेरा तिमीहरूले आफै किनेको हो कि कोही तिमीहरूले भाडामा लिएर?
क्यामेरा अब हेरेर हुन्छ, पर्सनल आफ्नो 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 पर्सनल पर्सनल छ सबैको।
क्यामेरामा लगानी कति छ तिम्रो?
लगानी 2.5देखि 4।
यहाँ कतिवटा क्यामेराम्यान होला?
क्यामेराम्यान हाम्रो 33 जना। हजुर, रजिस्टर हो हाम्रो यहाँ नगरपालिकामा दर्ता, वडामा दर्ता, सबै ठाउँ दर्ता छ।
सब यो रजिस्टर गरेकै हुन्? कति तिर्नुपर्छ यो?
वार्षिक हामीले वडामा तिर्नुपर्ने 5000 छ, नगरपालिकामा 8000 छ।
तिमीहरूलाई के यस्तो कोही आएर गुन्डागिरी गर्ने, दादागिरी गर्ने, ए तिमीहरू यो गर्न पाउन्न ऊ गर्न पाउन्न भनेर तिमीहरूलाई एक्स्ट्रा कोही एक्स्ट्रा कमिसन त माग्दैनन् कोही लोकल गुन्डाहरू?
नै त्यो छँदैन, त्यो हुँदैन, त्यो हुँदैन, त्यो हामी आफै लोकल छौँ यहाँको, त्यो हुँदै हुँदैन।
यिनीहरू आफै लोकल गुन्डा परे यसको
गुन्डा त नभनौँ
नै एउटा रमाइलोको लागि
अब त्यो
जानकारी दियो, धेरै धेरै धन्यवाद ल।
हवस्।
Okay, thank you so much है।
हजुरको नाम, शुभ नाम दाइ?
मेरो नाम चित्र सुनार।